हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको यस भिडियोमा म फेरि तपाईँहरू सामु उपस्थित भइसकेको छु एउटा नयाँ डिमान्ड लिएर। आजको यस भिडियोमा चाहिँ धेरै पछि साउदी अरबबाट आएको डिमान्डको बारेमा हामीहरू कुरा गर्नेछौँ। यदि तपाईँहरू पनि साउदी गएर राम्रो कमाइ गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको यस भिडियोमा चाहिँ म तपाईँलाई डिटेलमा जानकारी दिनेछु कि कसरी तपाईँहरू साउदी जाने, लागत कति लाग्छ, के के कुराहरूको रिक्वायरमेन्ट रहेको छ र साथै तपाईँहरूले अनलाइनबाट कसरी एप्लाई गर्न सक्नुहुनेछ त्यसको बारेमा पनि आजको यस भिडियोमा म तपाईँलाई डिटेलमा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब सुरु गरौँ आजको यस भिडियोलाई। साउदीबाट चाहिँ भर्खरै यो डिमान्ड आएको छ जसको पुनः स्वीकृत मिति चाहिँ 2081 साल 8 महिना 7 गते यानि कि भर्खरै यसको पुनः स्वीकृत रहेको छ भने यसको लट नम्बर चाहिँ 314143 रहेको छ। त्यसरी यसमा चाहिँ दुईटा कम्पनीले यसमा डिमान्ड पठाएका छन्, जसमा फर्स्टमा रहेको छ म्यानुफ्याक्चरिङ वर्करको लागि, जो कि 3 जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 43,052 रुपैयाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। यो चाहिँ बेसिक स्यालेरी, यसमा चाहिँ तपाईँले ओटी यानि कि ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसै प्रतिदिन चाहिँ तपाईँले 8 घन्टा काम गर्नुपर्ने हुन्छ भने हप्तामा चाहिँ 6 दिन, एक दिन चाहिँ तपाईँहरूको बिदा हुनेछ भने वार्षिक बिदा चाहिँ कम्पनीले तोकेको छैन। वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ र यसमा खाने र बस्ने सुविधा चाहिँ कम्पनीले नै दिएको छ। यो चाहिँ प्लस पोइन्ट रहेको छ यो डिमान्डको। त्यसरी यसको अवधि चाहिँ 2 वर्ष रहेको छ। कम्तीमा तपाईँले 2 वर्ष त्यसमा काम गर्नुपर्ने हुन्छ अनि मात्र तपाईँहरू छुट्टीमा घर आउन सक्नुहुनेछ। त्यसै दोस्रो डिमान्डको कुरा गर्ने भने चाहिँ दोस्रो डिमान्ड चाहिँ हेभी ट्रक ड्राइभरको लागि रहेको छ। यो चाहिँ ट्रक ड्राइभरको लागि रहेको छ, जसमा तपाईँहरूको हेभी ट्रक ड्राइभरको लागि चाहिँ एकजना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 64,638 रुपैयाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। यो जति पनि स्यालेरी रहेको छ यो चाहिँ बेसिक स्यालेरी, यसमा चाहिँ तपाईँले ओटी यानि कि ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसै प्रतिदिन चाहिँ तपाईँले 8 घन्टा काम गर्नुपर्ने हुन्छ, हप्तामा चाहिँ 6 दिन, एक दिन चाहिँ तपाईँहरूको बिदा हुनेछ भने वार्षिक बिदा चाहिँ कम्पनीले तोकेको छैन। वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ। त्यसै यसमा खाने र बस्ने सुविधा चाहिँ कम्पनीबाट नै रहेको छ। त्यसको लागि चाहिँ तपाईँहरूले एक रुपियाँ पनि एक्स्ट्रा चार्ज दिनु पर्दैन भने यसको अवधि चाहिँ 2 वर्ष रहेको छ। कम्तीमा तपाईँले 2 वर्ष त्यसमा काम गर्नुपर्ने हुन्छ अनि मात्र तपाईँहरू छुट्टीमा घर आउन सक्नुहुनेछ। र अब कुराहरू यसमा जानुको लागि यसको अन्तर्वार्ता कहिले होला, लागत कति लाग्छ त। यसको अन्तर्वार्ताको कुरा गर्ने भने चाहिँ यसको अन्तर्वार्ता चाहिँ तपाईँहरूको मङ्सिर 17 गते यानि कि डिसेम्बर 2 मा हुनेछ। त्यसै यसको लागतको कुरा गर्ने भने चाहिँ यसमा देखाएको अनुसार चाहिँ स्वदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफूले बिहोर्नु पर्ने हुन्छ। त्यसरी विदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने भनेको छ, जो कि रोजगारदाता इन कम्पनीले नै बिहोर्नेछ। त्यसरी स्वदेशमा गरिने म्यादी जीवन बिमा कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफूले बिहोर्नु पर्ने हुन्छ। त्यसरी रोजगारमा बिमा हुने नहुने भनेको छ, रोजगारमा बिमा हुने जो कि रोजगारदाताले नै गरिदिनेछ। त्यसरी कामदारलाई हवाई टिकट कसले दिने भनेको छ, जो कि रोजगारदाता इन कम्पनीले नै दिनेछ। त्यसरी सामाजिक सुरक्षा कोषको लागि कति लाग्ने र कसले बिहोर्ने भनेको छ, 2308 रुपियाँ लाग्ने गर्दछ, जो कि कामदारले आफूले बिहोर्नु पर्ने हुन्छ। त्यसरी भिजा शुल्क कसले बिहोर्ने भनेको छ, जो कि रोजगारदाता इन कम्पनीले नै बिहोर्नेछ। त्यसरी भिजा स्ट्याम्पिङ शुल्क कसले बिहोर्ने भनेको छ, जो कि रोजगारदाता इन कम्पनीले नै बिहोर्नेछ। त्यसै गरी अभिमुखीकरण शुल्क कसले बिहोर्ने भनेको छ, अभिमुखीकरण शुल्क चाहिँ 700 रुपियाँ लाग्ने गर्दछ, जो कि कामदारले आफूले बिहोर्नु पर्ने हुन्छ। त्यसै गरी कल्याणकारी कोषको लागि चाहिँ 1500, जो कि कामदारले आफूले बिहोर्नु पर्ने हुन्छ भने सेवा शुल्क चाहिँ यसमा 10,000 रहेको छ, जो कि कामदारले नै बिहोर्नु पर्ने हुन्छ। त्यसरी अब कुराहरू यसमा जानुको लागि हामीले कुन मेन पावरमा कन्ट्याक्ट गर्ने र यसमा के के रिक्वायरमेन्ट रहेको छ त। रिक्वायरमेन्ट त्यति खासै छैन। तपाईँहरू यति हेभी ड्राइभरमा जाँदै हुनुहुन्छ भने चाहिँ अवश्य पनि तपाईँहरू ड्राइभिङमा काम गरेको हुनुपर्ने हुन्छ, तपाईँहरू लाइसेन्स हुनुपर्ने हुन्छ, अनि मात्र तपाईँहरू जान सक्नुहुनेछ भने यदि तपाईँहरू म्यानुफ्याक्चरिङ वर्करमा जानुहुन्छ भने चाहिँ त्यसको लागि कुनै पनि रिक्वायरमेन्ट छैन। केवल दुइटैको लागि चाहिँ एज रिक्वायरमेन्ट हो। एज भनेको 18 वर्षदेखि 50 वर्ष ननागेको हुनुपर्छ। त्यति भइसकेपछि तपाईँहरू सजिलोसँग जान सक्नुहुनेछ। त्यसरी अब कुराहरू यो डिमान्ड कुन मेन पावरमा आएको छ र कसरी हामीले जान सकिन्छ। यो मेन पावरको नाम चाहिँ Bridge Sky International Private Limited रहेको छ र यसको सबै डिटेलहरू, मोबाइल नम्बर, लोकेसन सबै हामीले आफ्नो वेबसाइटमा राखिदिएको छौँ। तपाईँले कसरी त्यो वेबसाइटमा जाने र अनलाइनबाट कसरी एप्लाई गर्ने त्यसको लागि चाहिँ अनलाइनबाट नै एप्लाई गर्न चाहनुहुन्छ र मेन पावरको मोबाइल नम्बरहरू, लोकेसनहरू लिन चाहनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, फर्स्टमा जुन भिडियो हेर्नुहुन्छ फर्स्ट अफ अल त्यो भिडियोलाई लाइक गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसपछि बेल आइकनलाई अलमा प्रेस गरेर क्लिक गरिदिनु होला। त्यति गरिसकेपछि तपाईँले जुन भिडियो हेर्नुहुन्छ त्यसको टाइटलमा क्लिक गर्नुहोला। टाइटलमा क्लिक गरेपछि यस्तो अप्सन आउँछ, तल मोरको अप्सन छ, मोरमा क्लिक गर्नुहोला। त्यसपछि एउटा वेबसाइट लिङ्क भनेर आउनेछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। सिम्पल तपाईँले जो ब्लू कलरमा लिङ्क देखिराख्नु भएको छ त्यसमा एकचोटि क्लिक गरिदिनु होला। त्यसपछि बित्तिकै तपाईँहरूको यस्तो अप्सनहरू आउनेछ जसमा अनलक लिङ्क भनेर आउनेछ। सिम्पल तपाईँले अनलक लिङ्कमा एकचोटि क्लिक गरिदिनु होला। त्यसपछि जुन यो एड छ सिम्पल यसमा एकचोटि क्लिक गरेर तल गरिदिनु होला यसलाई। त्यसपछि यो गेट फ्री एक्सेसमा क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरेपछि एउटा एड ओपन हुनेछ। सिम्पल तपाईँले यो चाहिँ रिवार्ड एड हो, तपाईँले धेरै वेट गर्नु पर्दैन, 7 सेकेन्डको वेट गर्नुपर्ने हुन्छ। त्यति गरेपछि माथि क्यान्सलको बटन छ, क्यान्सलमा एकचोटि क्लिक गरिदिनु होला। क्लिक गरेपछि एक्सेस लिङ्कमा एकचोटि क्लिक गरिदिनुहोस्। एक्सेस लिङ्कमा क्लिक गरिसकेपछि तपाईँहरू रिडाइरेक्ट भएर अर्को पेजमा पुग्नुहुनेछ जसमा तपाईँले सबै डिटेलहरू पाउनुहुनेछ। यस्तो पेजमा पुग्नुहुनेछ। फर्स्टमा जुन लिङ्क देख्न सक्नुहुनेछ अनलाइन जब्स भनेर, सिम्पल एकचोटि त्यसमा क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरेपछि फेरि यस्तो अप्सनहरू आउनेछ। तपाईँले यसमा अब धेरै केही गर्नु पर्दैन, सिम्पल तपाईँले अलि तल जानुपर्ने हुन्छ। तल गएपछि जस्तो कि अहिले हामी साउदी अरबको बारेमा, साउदी अरबियाको बारेमा जब्स डिमान्ड बनाइरहेको छौँ। सिम्पल यसमा क्लिक गरिदिनु होला र साथै साउदी अरबमा यसरी क्लिक गरेपछि यसरी माथि क्यान्सलको अप्सन छ, क्यान्सल एड आयो भने क्यान्सल गरिदिनु होला। त्यति गरेपछि यस्तो अप्सनहरू आउनेछ। सिम्पली तपाईँले के गर्नुपर्ने हुन्छ, यो पोस्ट यस्तै खालको एउटा अझ अर्को पोस्ट देख्नुहुनेछ भिडियो अपलोड भइसकेपछि। सिम्पल त्यसमा एकचोटि क्लिक गरिदिनु होला। यसमा क्लिक गरेपछि तपाईँहरूको यस्तो अप्सनहरू आउनेछ। अलि तल जानुहोला। तल गएपछि तपाईँले डिमान्ड लेटर यहाँनिर पाउनुहुनेछ एउटा, र अलि तल गएपछि एप्लाई नाउको बटन पाउनुहुनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ एप्लाई नाउको। सिम्पली एप्लाई नाउमा एकचोटि क्लिक गरिदिनु होला। त्यति गएपछि एकछिन अझ लोड हुनेछ, अलि तल जानुहोस्। तल गइसकेपछि तपाईँले यहाँनिर एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ, जो कि तपाईँहरूले जो तपाईँहरूको एजहरू र साथै तपाईँको नाम, क्वालिफिकेसन के के छ त्यो सबै भर्नुपर्ने हुन्छ। सिम्पल तपाईँले के गर्नुपर्ने छ, यहाँनिर आफ्नो फुल नेम दिनुहोला। फुल नेम दिइसकेपछि एज दिनुहोला। एज दिएपछि जेन्डर सिलेक्ट गर्नुहोला। यहाँनिर जेन्डर सिलेक्ट गरिसकेपछि तपाईँले यहाँनिर आफ्नो एउटा इमेल आइडी दिनुहोला। अनि त्यसपछि यहाँनिर तपाईँले आफ्नो मोबाइल नम्बर दिनुपर्ने हुन्छ। म सिम्पली आफ्नो मोबाइल नम्बर दिन्छु। मोबाइल नम्बर दिइसकेपछि यहाँनिर क्वालिफिकेसन कति छ त तपाईँहरूको, ब्याचलर हो भने ब्याचलर गर्नुहोला, प्लस टू पास हो भनेपछि प्लस टू पास लेखिदिनु होला। र स्किल, तपाईँको स्किल कुन कुन रहेको छ, जस्तै कि यसमा चाहिँ म्यानुफ्याक्चरिङ वर्करको लागि रहेको छ, एउटा ड्राइभरको लागि रहेको छ, र तपाईँहरूलाई जुन पनि स्किल छ त्यसमा स्ल्यास दिँदै तपाईँले स्किलहरू लेख्न सक्नुहुनेछ। जस्तै कि तपाईँ एउटा कुक हो भनेपछि कुक लेख्नुहोला, स्ल्यास दिनुहोला, र अरू पनि स्किल छ भनेपछि अरू पनि यहाँनिर हालिदिनु होला। जस्तै कि ड्राइभर गर्न चाहनुहुन्छ भनेपछि ड्राइभर यसरी राखिदिनु होला। सिम्पली यस्तै गरेर राखिसकेपछि यहाँनिर क्वालिफिकेसन के के छ र साथै तपाईँहरूको एक्सपिरियन्स कति वर्षको छ त भनेर त्यहाँनिर देखिनेछ। सिम्पल तपाईँले यहाँनिर के गर्नुपर्ने छ, जस्तै 4 वर्ष छ भने चाहिँ 4 मात्रै लेखिदिनु पर्ने हुन्छ, त्यहाँ इयर अटोमेटिक आउनेछ। सिम्पली सबमिटमा एकचोटि क्लिक गर्नुहोस्। सबमिटमा क्लिक गरेपछि तपाईँहरूको यस्तो अप्सन आउनेछ, जस्तै कि जब एप्लिकेसन भनेर आउनेछ। सिम्पली यसमा तपाईँहरूको बारेमा सबै इन्फर्मेसन लेखिनेछ अटोमेटिक, तपाईँले के गर्नु पर्दैन। सिम्पल तपाईँले के गर्नुपर्छ, कपी एप्लिकेसनमा एकचोटि क्लिक गरिदिनु होला। त्यति गरिसकेपछि तपाईँहरूको यस्तो अप्सनहरू आउनेछ। सिम्पली यस्तो अप्सन आइसकेपछि तपाईँले फर्स्टमा इमेलमा एकचोटि क्लिक गरिदिनु होला। इमेलमा क्लिक गरेपछि तपाईँहरूको जिमेल ओपन हुनेछ। जिमेल ओपन भइसकेपछि तपाईँहरूको यस्तो खालको अप्सन आउनेछ, हेर्न सक्नुहुन्छ। र अब तपाईँले के गर्नुपर्ने छ, यहाँनिर तपाईँले सब्जेक्टमा जब एप्लिकेसन लेख्नुपर्ने छ या त जब्स मात्रै पनि लेख्न सक्नुहुनेछ। म यहाँनिर जब एप्लिकेसन लेखिदिन्छु। त्यसपछि तपाईँले जुन कपी गर्नुभएको थियो यहाँनिर तपाईँले पेस्ट गरिदिनु पर्ने हुन्छ। गरिसकेपछि तपाईँले के गर्नुपर्ने छ, माथि जुन बटन छ सिम्पल त्यसमा क्लिक गरिदिनु होला। त्यति गरेपछि अटोमेटिक यो रिडाइरेक्ट भएर अझ तपाईँहरू यही पेजमा पुग्नुहुनेछ। यो पेजमा पुगिसकेपछि अब तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँनिर सबमिटमा एकचोटि क्लिक गर्नुहोस्, कपीमा एकचोटि अझ क्लिक गर्नुहोस्। त्यसपछि कल नाउको बटन जुन रहेको छ कल नाउमा एकचोटि क्लिक गर्नुहोस्। कल नाउमा क्लिक गरेपछि तपाईँले फोन ओपन गर्नुहोस् आफ्नो।
ओपन गरेपछि अटोमेटिक तपाईँहरूको यहाँनिर एउटा नम्बर देखिनेछ। सिम्पल तपाईँले त्यो नम्बरमा कल गर्नुपर्ने हुन्छ र मेरो यो यो जबको लागि एप्लाई गरिदिनुहोस् भन्नुपर्ने हुन्छ। मैले सबै डिटेलहरू आफ्नो मेलबाट पठाइदिएको छु भन्नुहोला। त्यति गरेपछि तपाईँहरूलाई मेल आइडी सोध्नेछन्, मेल आइडी तपाईँले भनिदिनु पर्ने हुन्छ। त्यति गरेपछि तपाईँले अनलाइनबाट नै एप्लाई गर्न सक्नुहुनेछ। तपाईँले सिर्फ अन्तर्वार्ताको लागि जानुपर्ने हुन्छ। र एउटा सानो डिस्क्लेमर, यो डिमान्ड जुन मेन पावरमा आएको छ त्यो मेन पावरले हामीले पर्सनल्ली चिनेको मेन पावर होइन। यो चाहिँ हामीले गभर्मेन्ट वेबसाइटबाट यो जब डिमान्ड लिएको छौँ। यो चाहिँ लाइसेन्स प्राप्त भएको मेन पावर रहेको छ। तपाईँहरू यदि यसमा जाँदै हुनुहुन्छ भने चाहिँ अलि पैसाको मामलामा सचेत भएर जानुहोला, किनकि अहिलेको समयमा धेरै मेन पावरहरूले ठगेको धेरै तपाईँहरूले देखिराख्नु भएको होला। त्यसै कारणले पैसाको मामलामा अलि सचेत भएर जानुहोला। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गरिदिनु होला र साथै तपाईँहरूलाई पनि फ्री फायरमा डायमन्ड टपअप गर्नु छ, पब्जीमा युसी टपअप गर्नु छ, या त तपाईँहरूले टिकटक आइडीमा कोइन टपअप गर्नु छ भनेपछि तपाईँहरूले अवश्य पनि टपअप संसारमा गएर तपाईँले युज गर्न सक्नुहुनेछ। डिस्क्रिप्सनमा म लिङ्क राखिदिनेछु टपअप संसारको, गएर चेक गर्न सक्नुहुनेछ। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching. जय नेपाल।